तपाईँको मिसन टुङ्गिएको हो?
टुङ्गेको छ।
कसरी टुङ्ग्याउनु भयो अन्तिममा तपाईँहरू भन्नु त?
अब हाम्रो अन्तिम के भयो विकल्पी, हामीहरू अब सबै साथीभाइहरू अथवा मृत्युको आफन्त पनि आउनुभयो। हामीहरूले यो तल जति सिट छ नि उहाँलाई सबै देखाइदिएँ होइन। देखाइदिइसकेपछि अनि त्यहाँ अब हाम्रो चाहिँ छैन। किन छैन उहाँलाई मैले पहिले पनि भनिरहेको छु कि यसको माथिको हुड नभएको कारणले यहाँ मान्छे पाउँदैन भनेर पहिला पनि बोलेको होला एउटा दुइटा भिडियोमा होइन। अब हिजो त्यो सिट मुनि पसेको कङ्गार एउटा हड्डीहरू भेटाइयो अथवा सरहरूले निकाल्नु भयो होइन। त्यो हड्डी मैले ठ्याक्कै त हामीलाई पनि चिन्दैन, कालो कालो थियो होइन। त्यो हड्डी हो बा के हो त्यो हामीलाई थाहा भएन।
हड्डी नै रहेछ अब उहाँले भन्नुभयो।
अनि अहिले पछि चाहिँ हड्डी एउटा सकमाथि भेटायो भनेर इन्सपेक्टर साहबले पनि भन्नुभयो। अरू सक त्यहाँ केही पनि छैन, सबै मैले भिडियो फोटो खिचेर राखेको छु, तपाईँहरूलाई अहिले चाहियो भने म देखाइदिन्छु, सिटहरूको भिडियो गरेर राखिदिएछु।
भनेको 60% मात्रै बसको भाग निकालियो भनेर अघि इन्सपेक्टर साहबले भन्नुभयो होइन?
हजुर हजुर, 60
60% निकाल्दै गर्दाखेरि चाहिँ अब त्यो भित्र मानव अवशेष रहेको छैन भनेर तपाईँ पुष्टि गर्नुहुन्छ।
छैन, हो त्यही हो, त्यही हो, छैन। अब उहाँ मृत्युवालाहरूले पनि हेरेर जानुभयो नि त, उहाँ जुन जसको घरमा चारजना एउटै गाडीमा परेकोहरू उहाँ आएर पनि हामीले देखायौँ। अनि मसँग पनि सल्लाह गरेर उहाँ निस्किनु भएको हो।
तपाईँहरूले यो हटाउँदै गर्दाखेरि चाहिँ जति पनि सिटहरू थियो नि, सिटको सबै संरचनाहरू काटेर बाहिर निकाल्नुभयो।
हजुर, सिट सबै निकाल्न सकिँदैन। के कारणले सकेन भन्दा खोलाको माथिल्लो सतहबाट हेर्नु न कति गहिरो खनेछु मैले होइन। अनि यो खनेको कारणले हामीले पानी यो सिँगै निकाल्न सकिन्छ अझै 2-3 दिन लगाएर, तर यो पानीको कारणले सकिएन।
भनेको सिट निकाल्न बाँकी छँदै गर्दाखेरि चाहिँ मानवीय अवशेष अब भेटिँदैन भन्ने पुष्टि कसरी भयो त?
यो
कसरी निष्कर्ष निकाल्नुभयो?
यस्तो हो, जति सिट छ नि त्यो सिट हामीले पुरै हेऱ्यौँ नि त। सिटहरू तल जुन माथि फर्केको सिटहरू छ नि त्यो सबै हेरेँ। किन भन्दा हुड भएको भए त तपाईँको हुडको चिया त निस्किन्छ, तलको साइडको बडी मात्रै छ अब त्यहाँ
त्यो बडीको तल पनि त अड्किएको हुनसक्छ नि
सक होइन, त्यो सम्भव हुन्छ।
हुटे नभएपछि त त्यहाँ
होइन? बग्दै गर्दाखेरि अब यो त पल्टिँदै पल्टिँदै आएको गाडी हो नि त।
अड्क्यो भने हजुर होइन, हुड त्यो
अब काठले त अड्काइरहेको थियो यत्रो, काठको जराले अड्काइरहेको थियो यत्रो।
हजुर त्यो एउटा सक कसरी भेटाएको भनेर मैले अहिले पछि बुझ्दाखेरि तपाईँको सिटमा पऱ्यो रहेछ कि क्यापमा छिरेछ कि, नत्र त्यो पनि रहन्थेन कि।
त्यो चाहिँ हिजो भेटाएको चाहिँ ए।
हजुर हजुर, त्यो न त त्यो पनि नभेटाउने।
यत्रो दिनदेखि यहाँ काम गरिरहनु भएको छ होइन, यही बसलाई सबैले निकाल्छु भनेर लाग्नुभयो, लास्टमा अन्त सक्न पनि सकिएन, सबले निकाल्न, काटेर पनि बल्ल बल्ल यो अलिकता भाग मात्रै निकालियो।
हजुर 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 हजुर
कस्तो लाग्यो तपाईँलाई त्यहाँबाट यो?
होइन, उहाँहरूले पनि अब मेरो बाचा थियो, अब मैले यो काटेर निकाल्छु भनेर हिजोको डेट दिएको। हिजो हामीले उताबाट आदेश आउने बित्तिकै हामीले सुरु गऱ्यौँ। मेरो खुसीले काटेको पनि होइन,
ए।
त्यसलाई अनतर पनि नसम्झिनु होला कसैले, भिडियो हेर्ने दाजुभाइहरूले होइन। मैले आदेश नपाइकन कुनै आदेश बिनाको मैले काम गरेको छु, विपरीत काम गरेको छैन।
तपाईँ जे होस् यो काममा सफल हुनुभयो कि चाहिँ ठिक ठिकै भयो कि के भयो तपाईँको विचारमा?
होइन, यत्रो दिनमा त म त सफल भएकै भन्नुपर्छ सर। अरूहरूले कतिले हेरेर गएको म काम हो होइन।
हाम्रो
मैले त एउटा सक त झिकेँ नि, मलाई पैसाभन्दा यो सकको बढी मलाई पिर थियो होइन। अब यो पिर कसरी हरायो भन्दाखेरि सिटहरूमा हामी सिटभन्दा अन्त त जान्न नि।
तपाईँले चाहिँ हामीसँग अगाडि कुराकानी गर्दाखेरि 1000वटा भन्दा बढी बसहरू निकालिसकेको आफ्नो अनुभव, आफ्नो जीवनमा यो बसले सबैभन्दा बढी समय लियो भनेर भन्नुभएको थियो होइन?
हजुर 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 हजुर, यो बहुत जटिल काममा आयो।
यो काम चाहिँ आंशिक भए पनि फत्ते गरेर अब तपाईँहरू सामानहरू, यो सरजामहरू चाहिँ जोड्दै हुनुहुन्छ, जोडजाड गर्दै हुनुहुन्छ होइन, लाने तयारी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यो अवस्थामा चाहिँ अब यस्तै खालको बसहरू चाहिँ निकाल्न परोस् अथवा नपरोस् के सोचिराख्नु भएको छ?
होइन, भगवान्को कृपाले यस्तो चाहिँ नहोस्, यस्तो मानवीय क्षति हुने गरेर नहोस्।
अब यत्रो दुःख गरेर तपाईँहरूले निकाल्नु भएको यो चाहिँ फलामका अब यो चाहिँ टुक्रा टाक्री, गाडीको टुक्रा टाक्रीहरू, अब यसको सुरक्षाको जिम्मा कसले लिन्छ?
अब यो इन्सुरेन्सले मलाई तपाईँले कति दिनुहुन्छ भने चाहिँ म पैसा हालेर यो किन्दिनँ। मैले यत्रो मेहनत गरेको काममा म यो फेरि किन्नेवालामा छैन।
भनेपछि अब तपाईँहरूको निकाल्ने काम निकालिदिनु भयो, सकियो तपाईँहरूको ड्युटी।
हजुर हजुर, अब जोसुकैले लैजाओस्, जेसुकै गरोस्। आज एक रात हामी बस्छौँ होला सायद, हामी भोलि बल्ल काम भ्याउँछ हाम्रो। किन भन्दा यो सामानहरू त अब हाम्रो बसको काम छैन, हामी त बिस्तारै बिस्तारै लान्छु। प्रहरी साथीहरूले कति ओसार दिनुहुन्छ, सशस्त्र सरहरूले कति ओसार दिनुहुन्छ, पुरै त ओसार्दैन मैले थाहा पाइ भ्याएँ। किन भन्दा मैले पहिल्यै आफ्नो अनुमान राख्छु होइन,
ल्याउन सहयोग गर्नुभयो, लान चाहिँ पुरै सहयोग गर्नुहुन्न कि जस्तो देखियो होइन उहाँहरूको।
देखियो भनाइको अनुसारले यो सरकारी काममा जहाँ पनि यस्तै हो।
हिजो के दाइ, कान्छा दाइ, त्यो एउटा सब भन्नुभयो, अरू निक्लिएन, अरू के हो भनेपछि त्यो एकजनाको मात्रै हो त त्यो?
हजुर सर, निस्केन, अरू केही पनि भेटेको छैन। होइन, मान्छे थियो होला सर, होइन कतिजना सवारी थियो। अब यो भल्ड्याङ खाँदै आउँदाखेरि कहाँ ढुङ्गामा अड्केर यो भुट फालिदियो के।
तर हिजो प्रहरीहरूले जुन जुन फेला पार्नुभयो नि, त्यो एकैजनाको हो र त्यो?
हजुर, एकैजनाको एउटै सिटमा एकै ठाउँमा थियो।
हो, ए एकै ठाउँमा एउटा।
तपाईँले सुरुवातमा यो 5 दिन भन्नुभयो, 7 दिन भन्नुभयो, भन्दा भन्दै आज 17औँ दिनका दिन यो काम रोकियो होइन। अब 17औँ दिनसम्म तपाईँको 5-6 जनाको टिम लाग्यो, त्यस पछाडि काउसतीबाट अर्को टिम आयो तपाईँलाई सहयोग गर्न होइन।
हजुर हजुर, टुङ्गियो। हाम्रो अहिले टोटली 11 जना छौँ।
11 जनाको यो प्राविधिक टिम चाहिँ यो बसलाई बाहिर निकाल्न लाग्यो।
हजुर
अब यसको आर्थिक पक्ष छ नि, तपाईँले सुरुवातमा दिएको अथवा त्यो एक किसिमको जसले जानकारी दिनुभएको थियो सिडिओ साहबहरूलाई, अब त्यो मूल्य पाउने सम्भावना कतिको देख्नुहुन्छ, कति पाउनुहुन्छ?
हजुर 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 हजुर। होइन, यस्तो हो, उहाँले बोलेको कुरा अब सरकारले त दिलाइदिनै हुन्छ। त्यसमा अब म पनि तनहुँवासी भएको कारणले पनि होइन, अब कहिले भरेसम्म अब सिडिओ साहबले फोन हान्नुहुन्छ होला, उहाँबाट पनि फोन हानिरहनु भएको छ होइन। अब त्यो चाहिँ अब समय गरेर सरसल्लाह गरेर कसरी जाने हो, अब उहाँले निचुरमा सिडिओ साहबले दिनुहुन्छ। मैले यो कुरा अहिले ठ्याक्कै भन्न मिल्दैन।
पीडित पक्षको कुरा एकापट्टि रह्यो होइन, तपाईँहरूले 17 दिनसम्म यत्रो टोली भएर चाहिँ जसरी घर पनि नगइकन यही त्रिशुली किनारमा टेन्ट राखेर बसेर यो नै यो दुःखको साथ तपाईँहरूले काम गर्नुभयो नि होइन, यो कामको अनुसार चाहिँ तपाईँले जुन पारिश्रमिकमा यो ठेक्का लिनुभएको थियो अथवा तपाईँलाई जिम्मेवारी दिइएको थियो होइन, त्यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर, होइन उहाँले पनि धन्यवाद दिएर जानुभयो। हजुर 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 हजुर, म सन्तोष गर्नुपर्छ सर, गर्नुपर्छ।
जति आए पनि सरकारको तर्फबाट खुसी तपाईँ।
जति दिए पनि म खुसी छु।
अनि कतिपय जस्तो यो व्यवस्थापनको क्रममा तपाईँहरूलाई असजिलो भएको अथवा कतैबाट त्यस्तो असहयोग आएको भन्ने केही अनुभव भयो यो बिचमा?
भएको छैन, भएको छैन, भएको छैन।
होइन।
र अर्को कुरा, तपाईँ यत्रो दिनसम्म यहाँनिर काम गरिरहँदाखेरि विभिन्न व्यक्ति संस्थाहरूले चाहिँ तपाईँलाई, तपाईँको टिमलाई सहयोग गर्नुभयो, खाजा पानी होइन, उहाँहरू समग्रलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवादै दिन चाहन्छु मैले, thank you भन्न चाहन्छु। हाम्रो मेहनत देखेर उहाँले पठाएकोमा हजुरहरूलाई सबैलाई नै सम्झिनुपर्छ हामीले होइन। तर उहाँहरूले के भन्दाखेरि अब नजिकको कारणले होला, कहिले मासु ल्याइदिनुहुन्छ, कहिले अब के छैन फोन गरेर सोधेर ल्याइदिनुहुन्छ। त्यसमा पनि हामी धेरै खुसी नै छौँ कि तपाईँहरू देखेर हामी दुःखी छैनौँ।
यत्रो दिनदेखि परिवारबाट टाढा हुनुभयो, त्रिशुली किनारको बासै भयो होइन, अब घरमा चाहिँ आफ्नो श्रीमती बिरामी हुनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो, छोरा यहीँ काममै खटिराख्नु भएको छ लगातार, छोरी विदेशमा होइन, परिवारको न्यास्रोपन लागेको छ भनेर योभन्दा अगाडि पनि तपाईँले भनिराख्नु भएको थियो।
हजुर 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 हजुर
अब यहाँ प्रशासनले तपाईँहरूलाई कामबाट अब जिम्मेवारी सकियो भनेर भनिरहँदाखेरि कतिखेर घर कुदेर कुदाउँ जस्तो भएको छैन?
हजुर, भएको छैन, भएको छैन।
किन नि?
किन नि?
अब यस्तो हो, काम गर्दै जाने क्रममा कहिले छिटो भ्याइन्छ। अब मैले कति गाडी 2 दिन लाग्छ भन्ने दिन गाडी चाहिँ एकै दिनमा पनि मैले रोडमा उतारिदिएछु। अनि यो बुढाले ढाँट्दो रहेछ, 2 दिन लागेको गाडी एकै दिनमा ल्याइ पुऱ्यायो, तपाईँले धेरै पैसा लिए क्या भन्ने पनि यो गुनासो आउँछ मलाई होइन। त्यस्तो पनि भइरहेछ होइन। कहिले काहीँ काम गर्दा जाँदा कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ। जस्तो अब हाम्रो यहाँ आफूखैरेनी यता पावर हाउसमा एउटा टिप्पर खसेको थियो, 3 दिनमा हुन्छ भनेको काम 5 दिन लाग्यो होइन। किन भन्दा त्यो बर्खाको ट्यामले गर्दा गाडी लगेर हाल्यो, यही ट्रक गाडी लगेर हाल्यो, तपाईँको फोरी लाउँदा पनि ननिस्किने त्यस्तो हिलोमा गाडी लगेर हालेर मैले त्यो ट्रक निकालिदिएँ होइन। उहाँले ढिलो भयो भन्नु भएन है, यो चाहिँ नभनेको कुरा भन्नुहुन्न, मेरो भिडियो प्रत्यक्ष हेरिरहनुहुन्छ होइन। उहाँ साहुजीहरूलाई पनि
ल, तपाईँको लगनशीलता, तपाईँहरूको टिमले जसरी मेहनत गर्यो यो बस निकाल्नको लागि, हाम्रो तर्फबाट र जति पनि भिडियो हेरिराख्नु भएको छ धेरै दर्शकहरूले चाहिँ तपाईँप्रति, तपाईँको टिमप्रति एकदमै सम्मान भाव व्यक्त गर्नुभएको छ।
हजुर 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 हजुर
हाम्रो तर्फबाट पनि उहाँलाई सम्मान भनिदिनु, सलाम भनिदिनुहोस् भनेर भनिराख्नु भएको छ कि उहाँहरूको तर्फबाट पनि र हाम्रो तर्फबाट पनि तपाईँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ र सँगसँगै धेरै धेरै सम्मान पनि।
हजुर हजुर। उहाँलाई पनि मेरो तर्फबाट, मेरो टिमबाट पनि उहाँलाई धेरै सम्मान पनि छ, धेरै धन्यवाद पनि छ, सलाम पनि छ मसँग।
हस्, धन्यवाद। ल।
हेर्दा हेर्दा अलिक अलिक पर।